साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेएर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। देउवा कोइराला पक्षलाई गगनको अन्तिम प्रस्ताव, 2 वरिष्ठ नेता, 3 पदाधिकारी र 90 केन्द्रीय सदस्य। गुलशन र ईशानले पनि EU T20 Belgium league खेल्ने। मेरो डान्स युनिभर्स 2 की विजेता रिस्ता गुरुङ आबाट आमा 2 मा अनुबन्धित। ललितपुरबाट लागु औषध सहित 2 जना पक्राउ। तेस्रो मुलुकबाट ल्याएर खाने तेल भारत पठाउँदै नेपाली उद्योग। मिलोसेविकको पतनपछि सर्बियामा दोस्रो ठूलो प्रदर्शन। ट्रम्पकी छोरीको हत्या योजना बनाएको आरोपमा इराकी व्यक्ति पक्राउ। अमेरिका र इरान बीच अर्को चरणको वार्ता जुन 5 मा हुन सक्छ, अल अरेबिया। रुसी आक्रमणमा युक्रेनमा 4 जनाको मृत्यु, दर्जनौं घाइते। विषाक्त ग्यासका कारण चीनको खानीमा उद्धार कार्यमा कठिनाई। कुनै पनि निर्णय सर्वोच्च नेताको स्वीकृति बिना हुँदैन, इरानी राष्ट्रपति। युद्धको हतियार बन्दै भोकमरी, बढ्दैछ खाद्य सम्बन्धी हिंसा। जापानमा व्यापक एलर्जी संकट, 1950को वन परियोजना खास कारण। आणविक कार्यक्रममा कुनै नयाँ कदम स्वीकार गरिएको छैन, इरान। भारतमा लूबाट 16 जनाको मृत्यु। अमेरिकी नाकाबन्दीका कारण 100 भन्दा बढी जहाजको मार्ग परिवर्तन। स्ट्रेट अफ होर्मुज युद्ध अघिको अवस्थामा फर्किँदैन, इरानी सञ्चार माध्यम। कक्रोच पार्टीको वेबसाइट ब्लक। पाकिस्तानमा रेलमा आक्रमण, 23 जनाको मृत्यु, 53 जना गम्भीर घाइते। पुटिनको आदेशपछि युक्रेनमा व्यापक आक्रमण। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
खुशीको खबर, अपरेसन बिना पाइल्स, फिसर, फिस्टुला सधैँको लागि मुक्त। अपरेसन गरेर क्यान्सर हुनबाट बचौं। कुनै पनि आयुर्वेदिक, होमियोपेथिक तथा एलोपेथिक औषधिले समाधान नभएको पाइल्स, फिसर, फिस्टुला उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% पाइल्स, फिसर, फिस्टुला समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharema.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।
कंग्रेस सभापति गगन थापाले पार्टीभित्र बढ्दो आन्तरिक विवाद समाधान गर्न अन्तिम प्रयास थालेका छन्। देउवा पक्षले सातै प्रदेशमा समानान्तर भेला गर्दै दबाव बढाइरहेका बेला थापाले नेता पूर्णबहादुर खड्का र शेखर कोइरालासँग संवादको पहल गरेका हुन्। विशेष महाधिवेशनपछि बनेको नयाँ विधानअनुसार केन्द्रीय समिति विस्तार, सहमहामन्त्री थप तथा विभिन्न नेताहरूलाई समेटेर सहमति खोज्ने प्रयास भइरहेको छ। तर कार्यसमिति मर्ज, शक्ति सन्तुलन र नेतृत्व व्यवस्थापनका विषयमा अझै मतभेद कायम छन्। बेल्जियममा आयोजना हुने EU T20 Belgium cricket लिगका लागि नेपालका क्रिकेट खेलाडी गुलशन झा र ईशान पाण्डे चयन भएका छन्। उनीहरू जेबी ब्रुग्सबाट प्रतियोगितामा सहभागी हुनेछन्। यसअघि पनि नेपाली खेलाडीहरू दिपेन्द्र सिंह ऐरी, अनिल कुमार शाह र ललित नारायण राजवंशी सोही टोलीमा आबद्ध भइसकेका छन्। साथै सन्दीप लामिछाने, आसिफ शेख र रोहित पौडेल पनि विभिन्न क्लबबाट प्रतियोगितामा खेल्ने भएका छन्। निर्देशक चन्द्र पन्तको निर्देशनमा बन्न लागेको नेपाली फिल्म आबाट आमा 2 मा अभिनेत्री रिस्ता गुरुङ मुख्य भूमिकाका लागि अनुबन्ध भएकी छन्। निर्माण टिमले पत्रकार सम्मेलन मार्फत उनको सहभागिता सार्वजनिक गरेको हो। अभिनेत्री गुरुङले राम्रो टिमसँग काम गर्न पाउँदा आफू उत्साहित भएको बताएकी छन्। फिल्ममा यसअघि पल शाह, आकाश श्रेष्ठ, विपना थापा लगायत कलाकार अनुबन्धित भइसकेका छन्। यो फिल्म आगामी दशैंको फुलपातीमा प्रदर्शन हुने तयारीमा छ। भोल्डोका क्षेत्रमा प्रहरीले अवैध लागु औषध कारोबारमा संलग्न 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर ललितपुर अन्तर्गत प्रहरी प्रभाग मंगलबजारबाट खटिएको टोलीले गोप्य सूचनाका आधारमा छापा मारेर 25 वर्षीय विजय स्याङबो र 20 वर्षीय निता शिवालाई नियन्त्रणमा लिएको हो। प्रहरीले उनीहरूको साथबाट 382 ट्याब्लेट ट्रामाडोल र 27 ग्राम गाँजा बरामद गरेको जनाएको छ। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
नेपालमा चालु आर्थिक वर्ष 2082-83 को पहिलो 10 महिनामा खानेतेल आयात अस्वाभाविक रूपमा बढेको तथ्य सार्वजनिक भएको छ। भन्सार विभागका अनुसार यस अवधिमा नेपालले 1 खर्ब 45 अर्ब रुपैयाँ भन्दा बढी मूल्यको खानेतेल तथा तेलजन्य पदार्थ आयात गरेको छ। सबैभन्दा बढी भटमास तेल आयात भएको छ भने सूर्यमुखी र पाम आयलको आयात पनि उल्लेखनीय रहेको छ। नेपालले मुख्यतया अर्जेन्टिना, ब्राजिल, इन्डोनेसिया र मलेसियाबाट कच्चा तेल आयात गरेर यहाँ प्रशोधन गरी भारतमा पुनः निर्यात गर्ने गरेको छ। बेलग्रेडमा सन् 2034 को ट्रेन स्टेसन दुर्घटनापछि सुरु भएको विरोध आन्दोलनलाई निरन्तरता दिँदै विशाल प्रदर्शन गरिएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार प्रदर्शनमा 1,80,000 भन्दा बढी मानिस सहभागी भएका थिए। आन्दोलनकारीहरूले नोभी सादमा भएको ट्रेन स्टेसनको छाना भत्किने दुर्घटनामा भएको कथित भ्रष्टाचारको छानबिन माग गरेका छन्। विद्यार्थी नेतृत्वको आन्दोलनलाई विपक्षी दलहरूले पनि समर्थन गरेका छन्। प्रदर्शनपछि प्रहरी र केही प्रदर्शनकारीबीच झडप हुँदा दर्जनौं व्यक्ति पक्राउ परेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पकी छोरी इभाङ्का ट्रम्पको हत्या गर्ने योजना बनाएको आरोपमा 32 वर्षीय इराकी नागरिक मोहम्मद बाकर साथ दाउद अल साआदी पक्राउ परेका छन्। समाचार अनुसार उनीसँग फ्लोरिडा स्थित इभाङ्काको घरको नक्सा फेला परेको थियो। उनलाई मे 15मा टर्कीमा पक्राउ गरी अमेरिकामा हस्तान्तरण गरिएको बताइएको छ। उनीमाथि अमेरिका र युरोपमा भएका विभिन्न आक्रमण तथा आक्रमण प्रयासमा संलग्न रहेको आरोप पनि लगाइएको छ। अल अरेबियाले इरान र अमेरिकाबीच आगामी जुन 5मा वार्ता हुन सक्ने समाचार प्रकाशित गरेको छ। समाचार अनुसार दुवै देशबीच सम्भावित प्रारम्भिक सम्झौतालाई इस्लामाबाद घोषणापत्र नाम दिइनेछ। यो प्रारम्भिक समझदारी ज्ञापनपत्र MOU को रूपमा हुने र त्यसपछि थप जटिल तथा अन्तिम विषयहरूमा विस्तृत वार्ता अघि बढाइने उल्लेख गरिएको छ। साथै पाकिस्तानले वार्ताकारहरूको प्रत्यक्ष उपस्थिति बिनै उक्त MOU घोषणा गर्न सक्ने दावी पनि समाचारमा गरिएको छ। कीव सहित युक्रेनका विभिन्न क्षेत्रमा रुसले ठूलो मात्रामा क्षेप्यास्त्र र ड्रोन आक्रमण गरेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार आक्रमणमा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने 80 भन्दा बढी घाइते भएका छन्। राजधानी कीवलाई मुख्य लक्ष्य बनाइएको यस आक्रमणमा आवासीय भवन र विद्यालयहरू पनि प्रभावित भएका छन्। रुसी रक्षा मन्त्रालयले ओरेश्निक हाइपरसोनिक मिसाइल प्रयोग गरिएको दावी गरेको छ। युक्रेन र रुस दुवैले एक अर्कामाथि आक्रमण र प्रतिशोधात्मक कारवाहीको आरोप लगाइरहेका छन्। चीनको सान्जी प्रदेशस्थित लिउसेन्यु कोइला खानीमा शक्तिशाली विस्फोट हुँदा ठूलो मानवीय क्षति भएको छ। शुक्रबार भएको दुर्घटनापछि खानीभित्र फँसेका कामदारहरूको उद्धार कार्य जारी रहेको अधिकारीहरूले बताएका छन्। हालसम्म उक्त दुर्घटनामा 82 जनाको मृत्यु भएको पुष्टि भएको छ। विषाक्त ग्यासको उच्च मात्रा, सुरुङको गहिराई तथा बढ्दो पानीको सतहका कारण उद्धार टोलीलाई भित्रसम्म पुग्न कठिन भइरहेको जनाइएको छ।
खुशीको खबर, चर्मरोग दाँत अब सधैँको लागि मुक्त। कुनै पनि आयुर्वेदिक, होमियोप्याथिक तथा एलोप्याथिक औषधिले समाधान नभएको चर्मरोग दाँत उपचारको लागि लामो खोज तथा अनुसन्धानबाट तयार पारिएको एक हप्तामा नै 100% दाँत समस्यालाई निको पार्ने कुनै साइड इफेक्ट नभएको आयुर्वेदिक औषधि आजै अर्डर गर्नुहोला। स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रहरूको जुनैसुकै ठाउँबाट पनि अर्डर गरी प्राप्त गर्न सक्नुहुनेछ। प्रभावकारिताको 100% ग्यारेन्टी भएकोले निको नभए 100% पैसा फिर्ता हुनेछ। डेलिभरीको लागि वेबसाइट www.gharaima.com बाट लिन सक्नुहुनेछ। औषधि तपाईहरूको घरैमा फ्रीमा डेलिभरी हुनेछ।